कुरालाई बङ्ग्याएर तथ्यभन्दा बाहिर गएर आफ्ना विचार दिने र त्यसबाट फाइदा लिने चलन जुन बढ्दै गएको छ त्यसलाई मैले प्रोफेसनल प्रस्टिट्युसन भन्छु, हैन? बुद्धिजीवीहरूमा भएको वेश्यावृत्ति भन्छु। नेपालमा पोलिटिसियनहरूले चाहिँ पोलिटिक्स गरिराख्नु भएको छैन, धेरै जसोले पोलिटिक्स गरिराख्नु भएको छ र पोलिटिसियनको हैसियतमा होइन कि पोलिटिसियन्सको हैसियतमा काम गरिराख्नु भएको छ भन्छु। त्यस कारण त्यस्तो गर्न जान्ने व्यक्तिहरूको चाहिँ हाबी हुँदै गएको हुनाले एकातिर राजनीतिक दलहरूको छवि पनि बिग्रिँदै गयो, नेताहरूको छवि पनि बिग्रिँदै गयो, आम जनतामा चाहिँ उनीहरूप्रति रोष अलि बढी देखिन पनि थालेको छ। त्यो दृष्टिकोणबाट हेर्दा सचिनु पर्ने चाहिँ राजनीतिक व्यक्तिहरूले पनि छ, कर्मचारी प्रशासनका व्यक्तिहरूमा नि सोचिनुपर्छ। अर्थतन्त्र किन द्वन्द्वमा छ भने तपाईँलाई हेर्नुहोस्, अर्थ मन्त्रालयलाई सोध्नुहोस् न अर्थतन्त्र कस्तो छ भनेर भन्छ भन्यो भने गजब छ, सुधार उन्मुख भएको छ। नेपाल राष्ट्र ब्याङ्कलाई सोध्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कले त अझ के भन्छ भने उत्साहवर्धकै छ। किन भन्दा उनीहरूको राष्ट्र ब्याङ्कको आँखाबाट हेर्दा त ठिक पनि हो नि, किनभने राष्ट्र ब्याङ्कले हेर्ने त हुन त ग्रोथ पनि हो, वृद्धि पनि हो, रोजगारी पनि हो, होइन? मोनिटरी पोलिसीभित्र आउने, म्याक्रो पोलिसीभित्र आउने।
अलिक के हेरिरहनु भएको छ?
अब मेरो चाडा अ छ के बाबुरामजी, चाडा अ भित्रै अल्झिराखेका हुन्छु म, अल्झिनु भनौँ अथवा व्यस्त हुनु भनौँ। चाडा अ भनेको चाहिँ एउटा चाहिँ अध्ययन, परिआएको बेलामा अध्यापन, अनुसन्धान र अभ्यास। त्यस कारणले मेरो यो र अनि आफ्नो सामाजिक कुराहरू यही कुराभित्र, यी चारवटा अभित्र म आफूलाई व्यस्त राखिराखेका हुन्छु, किताब लेखिराखेका हुन्छु, अब मिडियाहरूमा गइराखेका हुन्छु, मेरा प्रोफेसनल कामहरू गरिराखेका हुन्छु र जे होस् त्यो विचार र सूचनाको आर्थिक र सामाजिक पक्षका विचारहरूको सूचनाको विश्लेषण गर्ने, एउटा विचार बनाउने र त्यसलाई सम्प्रेषण गर्ने काममा लागिरहेको छु।
पहिलाभन्दा अलि कम देख्नु भएको छ, अलि इस्युहरूमा बढी कमै उठाइरहनु भएको छ। पहिला त धेरै सक्रिय हुनुहुन्थ्यो, किन सक्रिय अलिक कम हुनुभएको कारण के?
होइन, यसो छ, सक्रिय सक्रिय नै छु, तर यसो छ अब लेख्ने कुरामा पनि अब म किताबको सङ्ख्या बढाउने पक्षभन्दा पनि दुईवटा किताब मेरो अहिले लाइनमा छन्, लेख्दैछु। 4 वर्ष 5 वर्ष लागोस्, त्यो मान्छेले 50 वर्ष पढोस्, त्यो किसिमका किताब पुस्तकहरू लेख्दैछु। अब आर्टिकलहरूमा म मागेमा दिन्छु र राम्रो स्तरीय ठाउँमा आर्टिकल माग्यो भने दिन्छु, म लेखेको छु छापिदेऊ भनेर म दिन्न। अर्को कुरा लेखपढ गर्ने, विचार दिने कुरा, अलिकति विश्लेषण गर्ने कुराहरूको अहिले महत्त्व पनि कम छ, किनभने अलि सामाजिक सञ्जालको समय छ। थोरै कुरा भ्युवरहरू बढाउने किसिमले थोरै कुराहरू सतही हिसाबले भन्ने, पढ्ने, लेख्ने चलन पनि चलेको छ। त्यस कारण त्योभन्दा अलिकति फरक भएर भए हुनाले म गरेको, म क्रियाशील चाहिँ म 35-40 वर्षको उमेरमा जति क्रियाशील थिएँ अहिले पनि त्यति नै क्रियाशील छ र बिहान 4 बजेदेखि बेलुका 10 बजेसम्मको समय मेरो क्रियाशील समय हो,
त्यो व्यस्त हुनुहुन्छ त्यसो भए हुनुहुन्छ।
व्यस्त
भर्खर नयाँ एउटा क्रेडिट रेटिङ रिपोर्ट आयो, त्यसमा चाहिँ फिचले नेपालको चाहिँ रेटिङ चाहिँ BB minus भनेको त्यो चाहिँ अलिकति राम्रै छ भन्ने किसिमको परिचय देखायो, माने देखायो, स्कोर देखायो भनौँ न।
मानिन्छ।
यो रेटिङको आधारमा जुन आएको छ नि, यसलाई कसरी हेर्नुभयो तपाईँले?
यसको दुईवटा पक्ष हुन्छन् कि यो रेटिङ गर्दाखेरि एउटा चाहिँ के हुन्छ भन्दा पहिलोचोटि रेटिङ गर्दाखेरि अलि फ्लेक्सिबल हुन्छ उनीहरू, एक। दोस्रो कुरा ठिक छ, साउथ एसियामा अब हामी अरू दोस्रोमा छौँ होइन, अरू 6वटा भन्दा हामी राम्रो देखिया छौँ, तर त्यहाँ सँगसँगै त्यो रेटिङमा चुनौतीहरू पनि त देखाएको छ नि।
दोस्रो छ
त्यस कारणले सरकारले हाइलाइट गर्दा बी माइनस आयो भनेर भन्यो र अरू 6वटालाई हामीले उछिन्यौँ भनेर आयो, तर चुनौतीहरू पनि त त्यत्तिकै भनेको छ नि। त्यस कारणले यस्ता अन्तर्राष्ट्रिय रेटिङ होस् अथवा विश्व ब्याङ्कले अथवा चाहिँ अन्तर्राष्ट्रिय वित्त संस्थाहरूले भनेकोमा संक्षेपमा चाहिँ नि भन्दाखेरि नराम्रै छ भनेर भन्ने कुरा त हुँदैन, होइन,
एडिबी र विश्व ब्याङ्कले नि भन्दैन नि त्यो कुरा, भन्दैन नि।
र भन्दैन नि। उनीहरूले के भन्छ भने सकारात्मक छ, अगाडि प्रयास भइराखेको छ, यो यो कुराहरू सकारात्मक छ, तर यो यो क्षेत्रमा जोड दिनुपर्ने छ, चुनौती यहाँनिर छन् भन्यो।
चुनौती पनि छन्,
अब अहिले हामी कहाँ त्यही फिचकै रिपोर्टले पनि भनेको छ, राजस्वको पक्ष कमजोर हुँदै गएको, पुँजी लगानीमा कमजोर हुँदै गएको कुरा त गरेको छ नि त त्यसले।
कस्तो गरेको छ
त्यस कारणले गर्दा हामीले भोलिका दिनलाईमा यो कुरामा अझै खस्केर जाने हो कि अझ चाहिँ राम्रो गरेर जाने भन्ने एउटा प्रश्न। अर्को कुरा चाहिँ त्यसले भनेका चुनौतीहरूलाई हामी कति गम्भीरतापूर्वक लिन्छौँ भन्ने कुरा हो। र अहिले चाहिँ विश्वका लगानीकर्ताहरूले पनि के बुझिया छन् भन्दा यो क्रेडिट रेटिङ, सभरेन रेटिङ गर्दा कसरी गरिन्छ, त्यसका इन्डिकेटर्सहरू के हुन्छ, कस्तो आउँछ भन्ने कुरा हेर्छन् र त्योभन्दा थप वातावरणले पनि धेरै कुरा लगानीमा प्रभाव पारेको हुन्छ। त्यस कारणले गर्दा हो एउटा आधार चाहिँ के हो भने धेरै गए गुज्रेको चाहिँ होइन है भन्ने चाहिँ यसले देखाएको, गए गुज्रेको अवस्था छैन, सम्भावना भएको ठाउँ छ, लगानी गर्दा हुन्छ भनेर भन्यो यसले, त्यो सङ्केत दियो। तर लगानीकर्ताहरूले त त्योभन्दा बाहिरका कुराहरू पनि र भोलिका कुराहरूलाई पनि सँगसँगै हेरेका हुन्छन्। र अब लगानीको कुरा, वैदेशिक सहायता प्राप्त गर्ने कुरा आदि कुरामा यसले सकारात्मक सन्देश दिएको छ, यसलाई नकारात्मक भन्नु जरुरी छैन। तर यतिमा चित्त बुझाएर बस्ने र त्यहाँ त्यसले देखाएका चुनौतीलाई नजरअन्दाज गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन।
भने उसले देखाएको जुन चुनौती छ त्यसलाई चाहिँ अक्षरशः कार्यान्वयन गर्न सक्यो भने हामी लक्ष्यमा पुग्छौँ।
अब हामीले जुन उपलब्धि देखायो त्यसलाई त ठिकै छ, त्यसलाई मेन्टेन गर्ने र भोलि अझ राम्रो बनाउने र त्यसको लागि त त्यहाँ देखिएका चुनौतीहरू, कमजोरीहरू र स्ट्रेन्थहरूलाई पनि हेर्नु पर्यो, चुनौती र कमजोरीहरूलाई पनि हेर्नु पर्यो। हामीले पनि त्यसलाई त्यही ढङ्गले एनालाइसिस गरेर त्यसलाई न्यूनीकरण गर्दै जाने, जोखिमहरू कम गराउँदै जाने, डुइङ बिजनेसको पार्टलाई पनि हेर्दै जाने, पब्लिक सेक्टरको लगानीलाई पनि हेर्दै जाने काम चाहिँ गर्नुपर्ने हुन्छ। हेलो, नमस्कार, को बोल्नुभयो? ए मलाई तपाईँले मलाई यसो गरौँ न, आधा घन्टा 40 मिनट पछि गरौँ, एउटा मिटिङमा छु है म, है। ल ल, साइलेन्टमा राख्नु पऱ्यो त।
होइन, के भन्छ त्यसमा ठिक छ। अब जुन रेटिङको रिपोर्ट जुन स्कोर देखाएको छ नि, अब यसले चाहिँ बिस्तारै लगानी वातावरण बनाउँदै गएको हो, विदेशी लगानी आउने सम्भावना कतिको छ?
यसो छ, अहिले रेटिङले जुन जुन कुराहरू देखायो, एउटा अन्तर्राष्ट्रिय संस्थाले संस्थागत हिसाबले रेटिङबाट त्यो कुरा देखियो, अझ उजागर चाहिँ त भयो। तर हाम्रो लगानीको वातावरण सम्बन्धमा के कुराले प्रभाव पारेको छ, हाम्रो वातावरण के छ, अवस्था के छ भनेर कि लगानीकर्ताहरूलाई अन्य एकदमै केही नै थाहा नभएको हो र? होइन। यहाँको चाहिँ कानुनको सन्दर्भमा पनि उनीहरूलाई थाहा छ, नीतिको सन्दर्भमा पनि थाहा छ, नीतिमा हुने गरेका परिवर्तनको सन्दर्भमा पनि थाहा छ, प्रशासन व्यवस्थाको सन्दर्भमा पनि थाहा छ, ब्युरोक्रेसीको पनि सम्बन्धमा पनि थाहा छ, पूर्वाधारको सन्दर्भमा पनि थाहा छ, सबै थाहा छ हो। त्यसमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था एउटा चाहिँ नि अन्तर्राष्ट्रिय हिसाबले मान्यता पाएको एउटा त्यसलाई एसेसमेन्ट गर्ने संस्थाले, रेटिङ गर्ने संस्थाले भनिदिएपछि एउटा त्यसले सङ्गठित खालको सूचना चाहिँ प्राप्त गरे, अनि त्यो एभिडेन्सलाई चाहिँ जस्टिफाई गर्यो उनीहरूले पनि देखेका कुरालाई। तर यतिकै माध्यमबाट अब भटाभट लगानी आउने भन्ने होइन, किनभने लगानी त अहिले पनि लगानी नआएको त कहाँ हो र, लगानी त आएको हो नि, प्रतिबद्धता त आएको छ नि त। तर प्रतिबद्धता आएको हामीले प्रोजेक्ट स्वीकृत पनि गरेका छौँ, लगानीको लागि चाहिँ उनीहरूले कमिटमेन्ट पनि गरेका छन्, आशय पनि देखाएका छन्, कमिटमेन्ट पनि गरेका छन्, प्रोजेक्ट पनि हालेका छन्, स्वीकृत पनि भएको छ। तर यथार्थमा लगानी किन आइरहेको छैन त, पैसा किन भित्रिराखेको छैन भन्दा जति प्रतिबद्धता आउँछ त्यसको समग्रमा हेर्दा यो आर्थिक वर्षमा जति प्रतिबद्धता आयो त्यो यही वर्षमा त्यति आउने होइन, अर्को साल नै आइहाल्ने पनि होइन, त्यसको त प्रोजेक्ट अवधि हुन्छ। तर एउटा लामो अवधिसम्ममा त त्यसको कमसेकम 60% त आउने ट्रेन्ड त बस्नु पर्यो नि, त्यो त छैन। हामी म्याक्सिमम् कुनै वर्ष 35% सम्म प्राप्त गरेको एउटा चाहिँ नि समयको अन्तरालको प्रतिबद्धताभित्रको चाहिँ लगानीमा 35% सम्म आएको, अहिले त त्योभन्दा तल 25%मा झरेको अवस्था। अर्बमा हुन्छ हाम्रो लगानी, नेपाली रुपियाँमा अर्बमा आइरहेछ, खर्ब त पुगेको छैन वर्षमा। र लगानीको स्टक अहिले हाम्रो चाहिँ जम्मा 298 अर्ब जति, 300 भनौँ न 3 खर्ब जति हाम्रो स्टक हो है, स्टक हो। भनेपछि यसले सकारात्मक सन्देश त दिन्छ, तर हामीले त्यहाँ भएका चुनौतीहरू, त्यो क्रेडिट रेटिङ एजेन्सीले आफ्नो प्रतिवेदनमा देखाइदिएका चुनौतीहरू र हामीले आफैले पनि अनुभूति गरेका हाम्रा कमजोरीहरू, हाम्रा समस्याहरू, हाम्रा चुनौतीहरू, बोटल नेक्सहरूलाई त्यो एउटा ती बोटल नेक्सहरूलाई नहटाउने हो भने लगानी त आउँछ। आज हिजोको भन्दा अलिकति दर बढ्ला, 25% भित्रिया ठाउँमा 35% होला, तर हामीलाई त्यतिबाट चाहिँ हामीले जुन दिगो विकास लक्ष्यको कुरा, मध्यम आयमा जाने विषय छ, त्यो कुरा पुरा हुँदैन, गाह्रो छ, चुनौतीपूर्ण छ।
त्यो गाह्रो छ। पछि समयमा एकदम अर्थतन्त्रमा केही भयो भने त्यसमा केही छैन, हुँदै होइन, केही हुनेवाला पनि छैन, ध्वस्त बनाए, नेता भ्रष्टाचार भए, भ्रष्टाचार चुरोटमा डुब्यो भन्ने किसिमको भाष्य बनिरहेछ नि। के वास्तविक त्यही नै कुरा हो अहिले? अब
होइन, यसो छ, अब यो भ्रष्टाचार भनेको कुरा शून्य त हुँदो रहेछ होइन, गाह्रै छ। तर दुईवटा कुरा भएको छ यसमा। एउटा चाहिँ मिडिया, यो पिपुलले सूचना पाउने कुराका थरी थरी प्रविधिहरू आए, मान्छेमा चेतना पनि बढ्यो, सूचनाहरू पनि प्राप्त गरे, कुनै परिष्कृत सूचना छन्, कुनै अपरिष्कृत सूचना छन् होइन, कुनै ग्रहण गर्न योग्य सूचना छन्, कुनै ग्रहण गर्न अयोग्य सूचना छन्। त्यो अवस्थाले गर्दा एउटा पनि त्यसरी नै बढी देखिएको हो। अर्को चाहिँ घटनाहरू र त्यो घटनामा देखिएका यथार्थता र जो चाहिँ नि सरकार चलाउने चाहे चाहिँ राजनीतिक व्यक्तिहरू हुन्, के अरे पोलिटिकल अफिसियल्सहरू हुन्, टेक्नोक्राट्सहरू हुन्, अथवा चाहिँ नि प्रशासनका व्यक्तिहरू हुन्, उहाँहरूका क्रियाकलाप, उहाँहरूको जीवनशैली हेर्दाखेरि र सरकारी कोषबाट 100 रुपियाँ लगानी गर्यो भने 30-35% भन्दा बढीको मूल्य भ्यालु क्रिएसन नभएको अवस्थालाई हेर्दाखेरि चाहिँ यहाँ यो भ्रष्टाचार चाहिँ बढेको देखिन्छ। अब उजुरीकै कुरा हेर्दा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएका उजुरीकै कुरा गर्दा, सम्पत्ति शुद्धिकरणमा गएका उजुरीका कुराहरू हेर्दा, अदालतले गरेका निर्णयहरूका कुरा हेर्दाखेरि भ्रष्टाचार चाहिँ बढेको छ। त्यसमा चाहिँ राजनीतिज्ञहरू दोषी त छन्, सँगसँगै यो प्रशासन यन्त्रमा बस्ने व्यक्तिहरू चाहिँ उच्च पदस्थ कर्मचारीहरूको पनि उनीहरूले पनि यो कुरालाई न्यूनीकरण गर्न खोज्यो भनेदेखि त्यो आँट देखायो भने केही न्यूनीकरण हुन्छ। किनभने कर्मचारी भनेको चाहिँ कस्तो हो भने नेपालमा त कर्मचारी चाहिँ ठुलो व्यक्ति हो, किन उसित सूचना पनि छ, उसित अनुभव पनि हुन्छ, उसित केही न केही थोरै उसको ज्ञान पनि हुन्छ, तर साथसाथै उसित अधिकार पनि हुन्छ। स्रोतमाथिको अधिकार पनि कानुनले प्रशस्त दिएको छ। तर त्यस कारणले गर्दा नेपालको निजामती सेवामा भएको व्यक्तिलाई राजीनामा दिएर छोडेर नहिन्जेल निकाल्न पनि गाह्रो छ, सकिँदैन। भनेपछि उहाँहरूले आँट देखाएर हो होइन, भ्रष्टाचार प्रमाणित हुन पनि गाह्रो होइन, फेरि नेक्सस उनीहरूकै हुन्छ।
कि त भ्रष्टाचार लाग्नु पऱ्यो कि त मान्छे मर्नु पऱ्यो।
अब गएर चाहिँ पदाधिकारीहरू त आखिर त्यहीँभित्रबाट गएकाहरूको बाहुल्यता भएको छ, भ्रष्टाचार हुन पनि प्रमाणित गर्न पनि गाह्रो। अनि उनीहरूले जाने पनि हुन्छ, फेरि यसो गऱ्यो भने भ्रष्टाचार भोलि प्रमाण देखिँदैन भनेर त्यो जाने पनि हुन्छ। त्यसले गर्दा राजीनामा दिएभन्दा बाहेक अरू निकाल्न गाह्रो छ। त्यस कारणले कर्मचारीहरूमध्ये कमसेकम चाहिँ नि 10-15% चाहिँ माथिल्लो तहको है, तल्लो तहकोले भएर हुँदैन, जसले कमान्ड सम्हालेर बस्नुहुन्छ उहाँहरूले चाहिँ त्यो आँट देखाउने हो भने चाहिँ अहिलेको भ्रष्टाचारलाई चाहे पोलिटिकल लेभलबाट हुने होस् चाहे ब्युरोक्रेटिक लेभलबाट हुने होस्, 40-45% भ्रष्टाचार सजिलै घटाउन सकिन्छ। त्यस कारणले गर्दा दोष चाहिँ दुईटै पक्षलाई जान्छ र अब हाम्रो चेतनाको कारणले गर्दा हामी नागरिकमा नि केही जान्छ, र हामीले भोट दिँदाखेरिको कुरामा पनि जाला त्यो है।
जान्छ
हामी भन्दाखेरि चाहिँ फलानुले यसो गरे उसो गरे भन्छौँ, भोट चाहिँ गएर भोलि त्यही व्यक्तिलाई दिन्छौँ होइन। पार्टीको कुरा गरिनँ मैले, पार्टी त पार्टी सिस्टमै हो यो। पार्टी सिस्टममा त पार्टीले नै चलाउने हो, कि त संविधान फेर्नु पर्यो हामीले, होइन भने पार्टीले चलाउने हो। तर पार्टीभित्र पनि राम्रा र नराम्रा मान्छेहरू छन्, अनि त्यो राम्रा मान्छे पार्टीभित्रका राम्रै मान्छेहरू चाहिँ छायामा परेर जाने, ओझेलमा पर्दै जाने, र जसले त्यो चाहिँ नि अलिकति टिगडमहरू मिलाउन जाने हुन्छ। मैले चाहिँ कहिले के हुन्छ भने भन्ने गर्छु भन्दा नेपालमा पोलिटिसियनहरूले चाहिँ पोलिटिक्स गरिराख्नु भएको छैन, धेरै जसोले पोलिटिक्स गरिराख्नु भएको छ र पोलिटिसियनको हैसियतमा होइन कि पोलिटिसियन्सको हैसियतमा काम गरिराख्नु भएको छ भन्छु। त्यस कारण त्यस्तो गर्न जान्ने व्यक्तिहरूको चाहिँ हाबी हुँदै गएको हुनाले एकातिर राजनीतिक दलहरूको छवि पनि बिग्रिँदै गयो, नेताहरूको छवि पनि बिग्रिँदै गयो, आम जनतामा चाहिँ उनीहरूप्रति रोष अलि बढी देखिन पनि थालेको छ। त्यो दृष्टिकोणबाट हेर्दा सचिनु पर्ने चाहिँ राजनीतिक व्यक्तिहरूले पनि छ, कर्मचारी प्रशासनका व्यक्तिहरूमा पनि सोचिनुपर्छ, अलिकति बुद्धिजीवीहरूमा पनि अलिकति प्रोफेसनल प्रस्टिट्युसन चाहिँ सुरु भएको छ। आफ्नो धर्म, आफ्नो चाहिँ नि पेसागत धर्मलाई छोडेर दलको अथवा कुनै पर्टिकुलर दलको अथवा व्यक्तिको स्वार्थको लागि कुरालाई बङ्ग्याएर तथ्यभन्दा बाहिर गएर आफ्ना विचार दिने र त्यसबाट फाइदा लिने चलन जुन बढ्दै गएको छ त्यसलाई मैले प्रोफेसनल प्रस्टिट्युसन भन्छु होइन, बुद्धिजीवीहरूमा भएको वेश्यावृत्ति भन्छु त्यसलाई। सरल नेपाली भाषामा भन्ने हो भने त्यो पक्ष पनि बढ्दै गएको हुनाले अनि बुद्धिजीवी, आम बुद्धिजीवी आम सबैलाई त भन्न सकिँदैन, केही बुद्धिजीवीहरू पनि त्यसका दोषी छन्।
नेपाली। यहाँको मनसाय चाहिँ अहिले चाहिँ धेरै पोलिटिसियनहरू राजनीतिमा चलाउने अथवा कर्मचारी तन्त्रलाई चाहिँ अलि तलमाथि पार्ने भनौँ न, बिचौलियाको बढी खेल भन्ने अर्थ हो।
अब बिचौलिया खेल छ भन्ने कुरा त तपाईँलाई अरू ठाउँको त कुरै छोडिदिउँ न, सर्वोच्च अदालतको स्ट्यान्डिङ न्यायाधीशले जो पछि प्रधान न्यायाधीश पनि हुनुभयो, उहाँको चाहिँ नि नेतृत्वमा, उहाँको लिडरसिपमा बनेको प्रतिवेदनले न्याय क्षेत्र र न्यायालय बिचौलियाको प्रभावमा परेको छ भनेर भनिसकेपछि अरू क्षेत्रको त के कुरा गर्नु पर्ला र, होइन? अनि अहिले जुन भएका ठाउँ ठाउँमा भएका नियुक्तिहरूलाई हेऱ्यो भने, नियुक्तिमा भएका चलखेललाई हेऱ्यो भने तिनवटा कुरा देखिन्छन् स्पष्टै। एउटा कुरा चाहिँ त्यो मापदण्ड के बन्दै गयो भने, एउटा चाहिँ कसले वित्तीय सहयोग पुर्याउन सक्छ, पार्टीको नाममा व्यक्तिलाई वित्तीय सहयोग पुर्याउनु पर्छ एउटा। दोस्रो चाहिँ त्यो के भन्छ चाहिँ नि, त्यो पार्टीको लागि मेनिपुलेसन अथवा व्यक्तिको लागि मेनिपुलेसन गर्ने सक्छ। तेस्रो भनेको चाहिँ नातागोता, नजिकको आफ्नो नातागोता, कोर नातागोताभित्र पर्ने र वरिपरि घुमेर गणेश प्रवृत्ति गरेर चाप्लुसी गर्ने व्यक्तिहरू, चाहे संवैधानिक अङ्गमा भनौँ अथवा अन्य ठाउँमा नियुक्तिहरू त्यस्तै हुँदै गएको छ। र अहिले नेपालमा पाँचवटा वर्ग सिर्जना भएको छ। हेर्नुहोस् बाबुरामजी, यहाँहरूलाई भनौँ, पाँचवटा वर्ग भनेको कस्तो वर्ग भने, एउटा वर्ग भनेको चाहिँ तपाईँको मैले अहिले नै भने, जो चाहिँ नि हिजो सेवा गर्छु, देशको सेवा गर्छु भनेर त्यति बेला चाहिँ सेक्रिफाइस पनि गरेको, त्याग गरेर आएको, तर अहिले एउटा सत्ता शक्ति र पैसाको लोभमा परेको एउटा राजनीतिक वर्ग। सबै होइन, त्यहाँ पनि होइन, सबैलाई भन्नु हुँदैन। धर्म छ भन्छन्, धर्म रहेछ भने पाप लाग्छ र अन्यथा धर्म छैन भनेदेखि त्यसले चाहिँ मान्छेको एउटा नैतिक बेइमानी हुन्छ, जस सबैलाई भन्नु हुँदैन। दोस्रो वर्ग भनेको चाहिँ उच्च पदस्थ कर्मचारी, सहसचिव वा सोभन्दा माथि, जसले मन्त्रालय, आयोग, निकायहरू चलाइराख्नु भएको छ, नेतृत्व गरिनु भएको छ, त्यो वर्गको एउटा सेक्सन होइन, एउटा सेक्सन सबै होइन, त्यहाँ पनि फेरि केही इमान्दार पनि हुनुहुन्छ। अब तेस्रो वर्ग भनेको चाहिँ निजी क्षेत्रको प्रतिनिधित्व गर्छौँ भनेर हिँड्ने तर सीमित घरानाहरूको पकडमा रहेको व्यावसायिक जगत। निजी क्षेत्र भनेको चाहिँ गाउँमा काउली फलाउने, 10 बोट काउली फलाउने, 3टा भैँसी पाल्ने, बदामको चाहिँ नि एउटा बेच्छु भनेर त्यहाँ छेउमा नाङ्लो राख्ने पनि निजी क्षेत्र नै हो। तिनीहरूको होइन कि सीमित व्यक्ति घरानियाहरूको प्रतिनिधित्व गर्ने भनेर निस्किएको वर्ग, तिनवटा वर्ग भयो होइन हो। यो तिनवटा वर्गलाई चाहिँ खाल खेलाउने वर्ग अर्को छ। जुवामा खाल खेलाउने, खेल्ने, जुवा खेल्ने एक वर्ग हुन्छ, यहाँहरू हामी सबैलाई थाहा छ। अर्को चाहिँ खेलाउने वर्ग छ भने त्यो भनेको बिचौलिया वर्ग। त्यो बिचौलिया वर्गको चाहिँ यो तिनटै वर्गसित बराबर पहुँच छ। तपाईँले सजिलै देख्नुहुन्छ नवधनाढ्य वर्गहरूको रूपमा निक्लिएको छ र जसले चाहिँ घुस खाएको पैसा विदेशमा चाहिँ सिधै बाहिर पेमेन्ट लिन्छ, एकाउन्टमा जम्मा गर्न लाउँछ र यहाँ अनेक किसिमले प्रलोभनमा पार्छ त्यो वर्ग। त्यो वर्गले चाहिँ के गर्छ भने खाल खेलाइराखेको छ। र अब पाँचौँ वर्ग तपाईँले सोध्नु होला, पाँचौँ वर्ग भने चाहिँ के हो भन्दाखेरि हो, अब यी वर्गले सार्वजनिक स्रोतमाथि, राज्यको स्रोतमाथि भएको गलत दोहनको कारणले गर्दा देशमा हुनुपर्ने जुन खालको विकास भएन, मान्छेले पाउनुपर्ने सेवा सुविधा गुणस्तरीय भएन, त्यस चाहिँ नि राज्य स्रोतको दोहन भयो, चाहिँ नि त्यो त्यसको चाहिँ नि त्यो अनावश्यक ठाउँमा गयो हो, त्यसबाट प्रभावित आम नागरिक तपाईँ हामी भनौँ, हामीभन्दा पनि अझ तल्लो वर्ग, त्यो वर्ग छ। त्यो चाहिँ नि जे भए नि सहेर बस्नुपर्ने वर्ग, सुनेर बस्नुपर्ने वर्ग छ। यो पाँचवटा वर्गमा बाँडिएको छ। र अब हामी समाजवादी व्यवस्था भन्छौँ, समाजवादी व्यवस्थामा यस्ता वर्ग हुँदैन। त्यस कारण अहिलेको व्यवस्थालाई हामीले समाजवाद उन्मुख, समाजवादी त कहाँ हो कहाँ हो, समाजवाद उन्मुख पनि होइन अहिलेको अर्थव्यवस्था। यसमा कुनै चरित्रै देखिँदैन।
भन्छ बिचौलिया अर्थतन्त्र भन्नु पऱ्यो यसलाई,
मैले यसलाई चाहिँ मतियारको अर्थतन्त्र भन्छु, मतियारको अर्थतन्त्र भन्छु।
मतिदारको अर्थतन्त्र
मत मिलाएर सबैले सीमित वर्ग, समूह, घरानाले चाहिँ नि राज्य स्रोतमाथि कब्जा गर्ने खालको मतियारको अर्थतन्त्र विकास भएको छ। अनि फलस्वरूप अहिले चाहिँ अर्थतन्त्रमा तपाईँलाई के देखिन्छ भन्दा अर्थतन्त्र द्वन्द्वमा पर्यो।
कसरी बताइदिनु?
अर्थतन्त्र किन द्वन्द्वमा छ भने तपाईँलाई हेर्नुहोस्, अर्थ मन्त्रालयलाई सोध्नुहोस् न अर्थतन्त्र कस्तो छ भनेर भन्छ भन्यो भने गजब छ, सुधार उन्मुख भएको छ। नेपाल राष्ट्र ब्याङ्कलाई सोध्नुहोस् त, नेपाल राष्ट्र ब्याङ्कले त अझ के भन्छ भने उत्साहवर्धकै छ भन्छ उसले। किन भन्दा उनीहरूको राष्ट्र ब्याङ्कको आँखाबाट हेर्दा त ठिक पनि हो नि, किनभने राष्ट्र ब्याङ्कले हेर्ने त हुन त ग्रोथ पनि हो, वृद्धि पनि हो, रोजगारी पनि हो, हैन? मोनिटरी पोलिसीभित्र आउने, म्याक्रो पोलिसीभित्र आउने, म्याक्रो पोलिसीको लक्ष्यलाई नै हासिल गर्न मौद्रिक नीति बनाउने हो। तर नेपाल राष्ट्र ब्याङ्कको अहिलेको काम कारबाहीले हेर्दा के देखिन्छ भन्दा यी कुराहरू चाहिँ उहाँहरूको प्राथमिकतामा पर्दैन। उहाँहरू के भन्नुहुन्छ भन्दा वैदेशिक मुद्रा त यति 21 खर्ब भइसक्यो, 14 महिनाको वस्तु तथा सेवा धान्न पुग्ने छ, कति पैसा लिएर खान्छौ खाऊ न, शोधनान्तर स्थिति बलियो छ, पेमेन्ट हामी जुनसुकै कुरा वैदेशिक मुद्रामा गर्न सक्छौँ, चालु खाता पनि बचतमा आइसकेको छ, मुद्रास्फीति पनि घट्दै गएको छ, योभन्दा कति राम्रो हो? यसो हेर्दाखेरि देखिन्छ पनि तथ्याङ्कले हो। तर त्यही भित्र बाह्य पक्षमै पनि उहाँहरू के धेरै बोल्नुहुन्न भने बाह्य पक्षमै पनि वैदेशिक व्यापार, आन्तरिकको कुरा मैले गर्छु, बाह्य पक्षमै पनि व्यापार, वैदेशिक व्यापार चाहिँ तपाईँको चाहिँ नि आयात चाहिँ नि 6-7% घटेको छ विगतका महिनाहरूमा, वार्षिक हिसाबले अघिल्लो आर्थिक वर्षको हेऱ्यो भने पनि।
4% चान्चुनले घटेको छ, निकासी 6-7% घटेको छ, अनि व्यापार घाटा पनि घटेको छ। यसो हेर्दा त व्यापार घाटा घट्यो त गजब भयो भन्ने देखियो, तर हाम्रो जस्तो जुन चाहिँ इलास्टिसिटी अफ डिमान्ड, मागको लचकता कम भएका वस्तु र सेवाको प्रयोग गर्ने वर्ग बस्नुपर्ने ठाउँमा र त्यस्तो मागभित्र अधिकांश दैनिक वस्तु र सेवा पर्ने ठाउँमा आयातबाट धानेको कुरा घटेपछि के हुन्छ भनेपछि त आर्थिक क्रियाकलापमा सुस्तता आयो, मन्दी आयो भन्ने कुरा देखियो कि देखिएन? त्यसको प्रभाव त राजस्वमा पनि परिसक्यो, देखिसकेको छ। अब अर्थ मन्त्रालयले सोध्यो भने के हुन्छ, त्यो राष्ट्र ब्याङ्कले भनेका कुरामा थपेर उसले के भन्छ भने विप्रेषण यो के भन्छ के अरे पर्यटक आय बढ्या छ नि, पर्यटकको सङ्ख्या बढ्या छ भनेर थपिदिन्छ राष्ट्र ब्याङ्कले है। अनि वैदेशिक सहायतामा हामीले त उ त गरेका गरेकै छौँ, हामीले चाहिँ सम्झौता गरेका छौँ, वैदेशिक सहायताको चाहिँ आइ पनि रहेछ, हरेक वर्ष विश्व ब्याङ्कबाट यति अर्ब रुपियाँ प्राप्त हुने फलानु टपरे आज सम्झौता भयो, एडिबीसित सम्झौता भयो, अन्य एजेन्सीहरूसित सम्झौता भएको आइराखेको छ। लगानी बोर्ड र तपाईँको चाहिँ नि उद्योग विभाग अन्तर्गतको लगानी प्रवर्धन उद्योग महाशाखामा लगानीको लागि परियोजनाहरू आइ पनि राखेका छन्, प्रतिबद्धता जाहेर पनि भएको छ भन्छ। अब हेर्नुहोस्, अब यसरी हेर्दा सकारात्मकतर्फ गए जस्तो देखियो है। भन्नुको अर्थ के भने बाहिर हेर्दाखेरि तपाईँ मोटो घाटै देखिनु भएको छ, हात पाखुरा पनि बलियै देखिएका छन् होइन होइन, यहाँ चाहिँ नि तपाईँको चाहिँ गालामा चाहिँ नि ठुला मोटा पनि भएका छन्, तर भित्रभित्रै एउटा बेलुका गएर रेस्टुरेन्टमा बसेर सेकुवा र बियर खाएर अलि दिन शरीरलाई दुरुस्त देखाउने मान्छे जस्तो भयो कि हाम्रो अर्थतन्त्र।
स्वस्थ देखिया छ, फुलेको भयो देखियो,
बाहिर चाहिँ रातो पिरो देखियो, तर भित्रका मुटु कलेजोहरू कमजोर हुँदै गएको, लिभर कमजोर हुँदै गएको अवस्था भनेको चाहिँ के हो भने आन्तरिक लगानी छैन, वैदेशिक लगानी अत्यन्त न्यून आएको छ, वित्तीय क्षेत्रमा भएको साधनको प्रयोग गर्न सकेका छैनौँ, बेरोजगारी दर उच्च नै छ। असाध्य चाहिँ नि देश निर्माण गर्ने प्रमुख शक्ति भनेको जनशक्ति हो, दिमाग हो मान्छेको। त्यो जनशक्ति चाहिँ दैनिक रूपमा बाहिर गइराखेको छ र बजारमा अहिले वार्षिक रूपमा हेर्ने हो भने तपाईँलाई चाहिँ 5 लाख जति मान्छे बजारमा हाम्रो जन्मदरको विभिन्न हिसाबले हेर्दा आउने हो 16 वर्ष पुगेर, तर 7.5 लाख मान्छे एज ए टोटल विद्यार्थीको नाउँमा, वैदेशिक रोजगारीको नाउँमा, प्रत्यक्ष हिसाबले यहाँबाट औपचारिक हिसाबले पत्रहरू लिएर अथवा अन्य बाटाहरू प्रयोग गरेर बाहिर गएको गइ छ हैन। तपाईँलाई हेर्नुहोस्, अब यो दृष्टिकोणबाट हेरे त भन्दा हामी कति कमजोर हुँदै गएका छौँ भन्ने कुरा त देखिन्छ। तपाईँलाई म भन्छु, 2048 सालमा कृष्णप्रसाद भट्टराईको प्रधानमन्त्री हुँदाखेरि उहाँ अन्तरिम कालमा देवेन्द्रराज पाण्डे अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले 19 अर्बको बजेट ल्याउनु भएको थियो र 11 अर्ब जतिको, 10 अर्ब 75 करोड जतिको राजस्व गर्छु र बाँकी अन्य स्रोतबाट ल्याउँछु भनेर बजेट ल्याउनु भएको थियो। अहिले त्यो बजेट कति पुग्यो भन्दा 18 खर्ब 1960 भने त 19 भयो भनेको 100 गुणा बढ्यो, 100 गुणा बढ्यो।
बढ्यो।
राजस्व कति बढ्यो? 10 अर्ब थियो, 10 खर्ब हामीले 14 19 नै राखेका छौँ। उठाएको हिसाबले हेर्ने भने 99 गुणा बढेछ उठाएको राजस्व हेर्ने हो भने। अर्को कुरा बढ्या छ, तर अनि तपाईँको 185 अर्ब जति, 1 खर्ब 85 अर्ब जति यो थियो कुल गार्हस्थ्य उत्पादन 57 खर्ब भएको छ है, धेरै बढिएको देखियो छ है, 26-27 गुणा बढी भन्दा बढी देखिएको छ। अब तर पुँजीगत खर्च 260 113 गुणाले बढेछ है। अनि तपाईँको यो पुँजी के अरे चालु खर्च चाहिँ पुँजीगत खर्च जम्मा 13 गुणाले बढेछ। या अनि 185 रुपियाँ चाहिँ नि प्रति व्यक्ति आए रहेछ, अहिले 14 भयो भन्दाले 9 गुणाले जति बढेछ। अब हेर्नुहोस्, अब के भयो भन्दा 71-72मा अब तपाईँले हेर्नुहोस्, अब पछिल्लो उसमा आएर संविधान आउनुभन्दा अगाडिको आर्थिक वर्षमा कुल कार्य उत्पादनलाई एउटा नोमिनलमा एउटा जिडिपीमा हेरिन्छ, एउटा रियल जिडिपीमा हेरिन्छ। 71-72मा रियल जिडिपी चाहिँ र रियल जिडिपीको नोमिनल जिडिपीसँगको अनुपात हेऱ्यो, करेन्ट प्राइसमा भएको प्रोड्युसरको प्राइस अनुसार अहिले हामीले 57 खर्ब भन्छौँ नि, त्यसै त्यति बेलाको त्यो रकमसित रियल जिडिपीलाई हेऱ्यो भने 76% पुग्दो रहेछ रियल जिडिपी। रियल जिडिपी र नोमिनल जिडिपीको बिचमा जुन प्रोड्युसर प्राइसको आधारमा बनाउँछौँ करेन्ट प्राइसको उसमा, त्यसमा चाहिँ रियल जिडिपी 76% छ। अब अहिले चाहिँ आएर हेऱ्यो भने तपाईँको 46% छ। भनेपछि तपाईँको अर्थतन्त्रको आकार चाहिँ कुल गार्हस्थ्य उत्पादनलाई हेऱ्यो भने बढ्या देखिन्छ, 57 खर्ब पुग्यो, तर चाहिँ मान्छेको प्रति व्यक्ति पर्चेसिङ पावर चाहिँ त्यो ढङ्गले त्यो अनुपातमा बढेको छैन। मुख्यतः रियल जिडिपी हो नि त, तपाईँले होइन अर्को ढङ्गले भने पर्चेसिङ पावर प्यारिटीको आधारमा हेर्दाखेरि। अब राजस्वको भन्नुहुन्छ भने राजस्व अघिल्ला वर्षहरूमा पहिला चाहिँ एउटा तहमा 15 देखि 20% राजस्व दशौँ वर्षसम्म बढिराख्यो। अब अहिले हामीले राजस्व चाहिँ के हो भन्दा हाम्रो चाहिँ नि व्यवसाय पनि कम चलेका छन्, सम्पत्तिको सिर्जना पनि कम भयो, सम्पत्तिको लेनदेन पनि कम भयो, आयात पनि कम भयो, उत्पादन पनि कम भयो, खर्च कम पनि भयो, आय पनि कम भयो, उपभोग पनि कम भयो। अनि राजस्व हामीले के भन्छौँ भन्दा यी सबै भएको बेला राजस्व 30%ले बढाउन खोज्छौँ हामी। राजस्व अहिलेको उठेको, अघिल्लो साल उठेको र अहिलेको लक्ष्यमा चाहिँ 30% बढाउनु भएको खोज्नु भएको छ कि छैन भनेपछि यो नमिल्दो काम गरेछ। र विगत वर्षमा 3-4 वर्षबाट हेऱ्यो अहिले के भयो भन्दा रेभेन्यू लसमा छौँ हामी। तपाईँलाई अर्थ मन्त्रालयको मान्छेले सोध्नुभयो भने रेभेन्यू लस उहाँहरूले भन्नुहुन्न, किन भन्दा कुल उठेको राजस्वलाई र भन्दा तपाईँको चालु खर्च चाहिँ कमै देखिन्छ, तर चाहिँ फेडरल गभर्मेन्टको रेभेन्यूलाई हेर्नुभयो भने चाहिँ धान्या छैन। भनेको बाँडफाँड पछिको रेभेन्यूलाई, बाँडफाँड पछिको हुन्छ नि त्यो रेभेन्यूलाई हेऱ्यो भने धान्नेको छैन। त्यस कारणले एकातिर हामी रेभेन्यू लसमा चल्न थाल्यौँ, अर्कातिर चाहिँ लगानी नभएको अवस्था छ। पर्यटन आयो भन्छौँ, पर्यटन बढ्या भन्छौँ, पर्यटक चाहिँ बढ्यो तर यात्राको खर्च आएको भन्दा जानेको बढी छ। ट्राभलिङ एक्सपेन्सेस चाहिँ ट्राभल इन्कमभन्दा बढी भएको छ। भनेपछि त्यो क्षेत्रलाई नै हामीले रियलमा राम्रो भयो भनेर भन्ने ठाउँ त छैन, होइन। भोलिको दिनमा अहिले त्यो क्षेत्रमा अहिले केही चाहिँ पूर्वाधारहरू निजी क्षेत्रले बनाएको छ, होटलहरू बढेका छन्, त्यसले भोलिको दिनमा केही देला। तर त्यसको लागि दिनको लागि पनि हामीले कहाँनिर अप्ठ्यारो छ भन्दा मान्छेलाई एउटा त नेपालको सन्दर्भमा चिनाउनै सकेका छैनौँ, चिनेर आकर्षणै गर्न सकेका छैनौँ, आकर्षण भएकोलाई नेपाल ल्याउनै सकेका छैनौँ र आउँछु भन्नेलाई चाहिँ भाडा असाध्यै महँगो छ, हवाई भाडा। अब नेपाल आउँछ, आइसकेपछि उसले त लिमिट समय लिएर आएको हुन्छ नि। घुम्न हिँड्ने मान्छे त आफ्नो प्रोफेसनल जबमा भए मान्छे, आफ्नो चाहिँ व्यवसाय गर्ने मान्छे हुन्छ, यहाँ आउँछ, उसले चाहिँ आएको होला नेपालको बसाइ मेरो 7 दिन भन्या होला, 7 दिनमा यो यो ठाउँ घुम्छु भनेर भन्या होला, र एयरपोर्टमा गएर बस्यो भने दिनभरि जहाज उड्दैन, 4 घन्टा 3 घन्टा चाहिँ डिले हुनु भने त सामान्य भइसकेको छ। आजको जहाज भोलि उड्छ। सडकको हविगत यहाँले देख्नु भएको छ। त्यस कारणले गर्दा त्यो क्षेत्र पनि हामीले भने जसरी जाला भन्ने अवस्था छैन। यो सबैले गर्दा मैले के भने भने अर्थतन्त्र अहिले एउटा पक्षलाई, बाह्य पक्षलाई हेऱ्यो भने सकारात्मक देखिए तापनि आन्तरिक पक्षहरू, आधारभूत पक्षहरू बस चाहिँ नि जसले हाम्रो अर्थतन्त्रलाई दिगो बनाउने पक्षहरू चाहिँ कमजोर भएर गएको हुनाले हामी अहिले विरोधाभासको अवस्थामा अगाडि छौँ, द्वन्द्वात्मक अवस्थामा हाम्रो अर्थतन्त्र अहिले चलिरहेछ।
के गर्नु पर्ला त आन्तरिक पक्ष सुधार्नलाई?
अब आन्तरिक पक्ष सुधार भनेको त हेर्नुहोस्, त्यसलाई दुई तीन पक्षबाट हेर्नु पर्यो कि एउटा चाहिँ अब लगानी कसरी बढाउने भन्नु पर्यो। लगानी बढाउने पार्टमा एउटा सफ्टवेयरबाट हेर्नु पर्यो, एउटा हार्डवेयरबाट हेर्नु पर्यो। सफ्टवेयरबाट हेर्नुभयो भने सबभन्दा पहिला चाहिँ सुशासन, यो मतियारको अर्थतन्त्रलाई को चाहिँ बाटो छ त्यसबाट बाहिर निक्लिनु पर्यो, बियोन्ड the त्यो बक्सबाट बाहिर निक्लिनु पर्यो। सबभन्दा त्यो नभइकन तपाईँले यहाँ न युवा बस्छ, न चाहिँ वैदेशिक लगानी हामीले भने अपेक्षा गरे गतिमा आउँछ, र न आन्तरिक चाहिने लगानीकर्ताहरूले लगानी गर्छन् र त्यस कारणले एउटा चाहिँ सुशासन सबभन्दा पहिलो, त्यसले चाहिँ एउटा ट्रस्ट क्रिएट गर्छ। अब दोस्रो कुरा त्यही भित्र बसेर गर्दाखेरि चाहिँ अहिले तपाईँलाई लगानी सम्बन्धमा एउटा हाम्रो चक्र थियो, लगानीको चक्र। त्यो चक्र कस्तो थियो भन्दा लगानी गर्न पैसा चाहिन्छ, पैसा कोसित हुन्छ भन्दा ब्याङ्कसित हुन्छ, होइन, व्यक्तिसित हुन्छ, ब्याङ्कसित हुन्छ। अब हिजोका सहकारी संस्थाहरू वित्त कारोबार गर्ने तिनीहरूसित हुन्छ, लघु वित्तसित हुन्छ, अनि साहुकारहरूसित हुन्छ। हाम्रो लगानीमा सबैको योगदान थियो। ब्याङ्कहरू भनेको चाहिँ हाम्रो अहिले अझै पनि ब्याङ्कमा लिट्रेसी पनि पर्याप्त छैन र ब्याङ्कहरू अझै पनि दीर्घकालमा अर्थतन्त्रलाई राम्रो बनाएर अहिले चाहिँ ब्याङ्कलाई घाटामा जान चाहिँ नदिने, उपयुक्त खालको नाफा लिएर चलाउने र लगानीलाई दीर्घकालमा जाने गरेर भोलिका दिनमा अर्थतन्त्र बलियो बनाउँदै ल्याएर आर्थिक क्रियाकलाप विस्तार गरेर भोलिका दिनमा नाफा बढाउनेपट्टि छैनन् ब्याङ्कहरू, तुरुन्त नाफा कमाउनेपट्टि मात्रै ब्याङ्कहरू गएको छ। त्यस कारणले उत्पादनशील क्षेत्रमा गएको छैन। त्यो कुरा म कहाँ भन्छु भने तपाईँले अहिले पनि सरकारी तथ्याङ्कहरू हेर्दा कृषिमा, त्यसपछि हाइड्रो पावरको सेक्टरमा र महिला उद्यमीको क्षेत्रमा, साना तथा घरेलु उद्योगको क्षेत्रमा 35देखि 39% कर्जा गएको देखिन्छ कागज हेर्दा। तर चाहिँ ग्रोथमा चाहिँ त्यो कुरा देखिएको छैन, रोजगारी सिर्जनामा त्यो कुरा देखिएको छैन। त्यसले गर्दा के भएको छ भन्दा ब्याङ्कहरूको चाहिँ ब्याङ्कहरूमा नेपाल राष्ट्र ब्याङ्कको निगरानी पुगेको छैन, अनुगमन पुगेको छैन, नियमन पुगेको छैन र ब्याङ्कहरूबाट आएका तथ्य तथ्याङ्कहरू सत्य छन् भनेर, सबै सत्य छन् भनेर विश्वास गरिहाल्ने अवस्था छैन। कतिपय कुराहरू बनी बनाऊ आउँछन् ती कुराहरू र तथ्याङ्कहरू बनी बनाऊ आउँदाखेरि हामी त्यही तथ्याङ्कमा ध्यान लगाएर खेल्दा हामी पनि कहिलेकाहीँ गुमराहमा पर्दैछौँ है, मिथ्याङ्कमा खेल्दा है, गलत तथ्याङ्कमा खेल्दाखेरि हामी नै गुमराहमा पर्छौँ।
मिथ्याङ्कमा खेल्दा मिथ्याङ्कमा
अब सरकारका नीतिहरू पनि चाहिँ गुमराहमा पर्छन् होइन, त्यसो गर्दाखेरि अब त्यो देखिन्छ। र अहिले चाहिँ ब्याङ्कहरूमा पैसा सर्वसाधारणले पैसा लिँदा समय लाग्छ, एउटा त प्रोसेस थाहा हुँदैन, उनीहरूले जुन खालको सुरक्षणका प्रविधिहरू छन् प्रोजेक्ट ब्याङ्कमा आधारमा पैसा दिने चलन अझै पनि बहुत कम छ। अब त्यसो हुँदाखेरि समय लाग्छ। हिजोको दिनमा चाहिँ के थियो भन्दा ब्याङ्कबाट भोलि पैसा लिउँला भन्थ्यो, त्यहाँ कागज हाल्दै गर्थ्यो, सहकारीमा गएर अलिक चाँडो पैसा आफ्नो लिन्थ्यो, अनि त्यो ब्याङ्कबाट लिएपछि सहकारीमा तिर्थ्यो, बुझ्नु भएन? अनि सहकारीबाट लियो ब्याङ्कमा तिर्यो, ब्याङ्कबाट लियो सहकारी तिर्यो, अलिकति नपुग्यो भयो भने कहिलेकाहीँ अब सँगसँगै अलि लघुवित्त संस्थाहरू थिए, उनीहरूले अलिकति सानालाई सपोर्ट गरिराखेका हुन्थे, अनि त्यतिबाट नपुगेको साहुकारहरू चाहिँ ले पनि दिन्थे पैसा। र मान्छेहरूले के गर्थे भन्दा तपाईँको चाहिँ नि अब यो साहुकारहरूबाट पैसा लिएर पनि आफ्नो अब भनौँ न अलि महँगो ब्याज दरमा लिने, तर 2-4 महिनामा लिएर काम चलाउँदै गर्थे।
काम चलाउँदै गर्थे। अनि पछि आफ्नो ब्याङ्क र वित्तीय संस्था अथवा सहकारी संस्थागत क्षेत्रबाट प्राप्त गर्थे, तिर्थे त्यति। अनि तर अहिले चाहिँ त्यति पनि नभयो भने अलिकति साथीभाइबाट पनि लिन्थे, लु न सरसापट्टि पनि चलाउँथे। अब अहिले चाहिँ त्यो जुन चेन थियो त्यो चेन चाहिँ कहाँबाट टुट्यो भने सहकारीबाट टुट्यो।
सहकारी समस्या छन् अहिले,
सहकारी चाहिँ नि गाउँ गाउँमा पनि पुगेको थियो, सहरका भित्र कुना कुनामा पनि पुगेको थियो। त्यसमध्ये एउटा सेक्सनले बेइमानी गर्यो, त्यो पनि 70को दशकभन्दा पछाडि 72-73 पछि आएर बेइमानी पस्या हो। त्योभन्दा अगाडि सहकारी संस्थाहरूले अलिकति सरकारको निगरानी, उपयुक्त सकारात्मक निगरानी र चेतना बढाउने काम गरेको भए त्यसले राम्रो एउटा मोमेन्टम लिन थालेको थियो, होइन। पछिले आएर गलत मान्छेहरू पसे, गलत मान्छेहरू पसेपछि त्यहाँ चाहिँ नि गलत प्रवृत्तिको पस्यो, अनि त्यसले एउटा बिग्रेपछि यो संवेदनशील क्षेत्र हुन्छ, बालुवाको घर जस्तो हुन्छ ब्याङ्क त वित्त संस्थाहरू। तपाईँले अहिले भर्खर एउटा ब्याङ्कमा समस्याग्रस्त हुने भयो भनेर ब्याङ्कमाथि कारवाही गरेको नोटिस देखाएको छु मैले, होइन, कर्णाली डेभलपमेन्ट ब्याङ्क।
प्रणाली डेभलपमेन्ट
हिजो चाहिँ नेपाल विकास ब्याङ्क चाहिँ नि डुबेकै हो है। नेपाल राष्ट्र ब्याङ्कको पनि कहाँनिर चाहिँ नि क्षमता देखिएन भने, त्यहाँनिर कमजोरी रह्यो भने नेपाल विकास ब्याङ्क चाहिँ नि मा त्यति बेला चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पनि त्यो ब्याङ्क वित्त संस्थामा सेयर हुन्थ्यो। पहिले पछि नियामक निकायको सेयर नराख्ने भनेर विथड्र गर्यो, सबै ठाउँबाट उसले गर्यो। त्यहाँ डाइरेक्टरै नेपाल राष्ट्र ब्याङ्कको कर्मचारी हुन्थ्यो एकजना, हुँदा हुँदै त डुबेको थियो भने है भने। अब अहिले त्यस कारणले त्यसरी नियमन गर्ने, निर्देशन गर्ने, सुपरिवेक्षणमा कमी देखियो। अब यो सबै कारणले गर्दा अब सहकारी क्षेत्रमा अर्को तत्त्व पनि पस्या हुनाले र त्यसमा लागेका अभियन्ताहरू भनेर लागेकाहरू चाहिँ कतिपय त उनीहरू पनि बेइमानी गरे र कतिपयले चाहिँ त्यसलाई पोलिटिकल एउटा आफ्नो पोलिटिकल्ली वृत्ति विकासको भर्याङ चाहिँ बनाए, तर त्यो क्षेत्रभित्रको अभियन्ता भएर गर्नुपर्ने विकास उनीहरूले पनि गर्न सकेनन्, होइन। अब साहुकारहरू पनि के थियो भन्दा सबै बेइमान त हुने थिएन, अलिकति बढी ब्याज लिएर दिन्थे होलान्, तर मिटर ब्याजीको जुन प्रकरण आयो त्यसले गर्दा त्यस्तो बेइमानी नगर्ने साहुकारहरू पनि घच्के। अब पछिल्लो दिनमा आएर चाहिँ यो लकडाउन पछि आएर यहाँ चाहिँ सबै सुस्त भइसक्यो, हुँदै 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 गएपछि अनि व्यक्ति पनि व्यक्तिलाई पैसा दिन पनि डराउन थाल्यो र साथीभाइबाट पनि मान्छेको सरसापट्टि कम चल्न थाल्यो, होइन।
धोका पायो नि भन्छ नि,
मान्छेले धोका पाए भन्या बेला उसले जग्गा बेचेर दिन्थ्यो होला, जग्गा कारोबार छैन, उसले दिन सकेन, दिन नसकेपछि उसको काम बिग्रियो होला भनेर भयो हुनाले अहिले त्यस कारणले यो पक्षलाई सरकारले सुधारेन भने यहाँ भाषण गरेर केही हुनेवाला छैन।
सेयर कारोबार कम छ, के सुधार्नुपर्छ भन्नु?
अब यसमा सुधार गर्ने भनेको चाहिँ यो मैले अहिले भने नि भन्दाखेरि अब सुधार गर्ने कुरालाई बुँदागत आधारमा भन्ने हो भने एउटा सुशासनको कुरा, दोस्रो चाहिँ मितव्ययिताको कुरा। मितव्ययिता भनेको राज्यले गर्ने खर्च पक्षलाई चाहिँ नगरे नै हुने ठाउँमा खर्च गर्न भएन, गरेको खर्चलाई प्रभावकारी ढङ्गले खर्च गर्नु पर्यो। निजी क्षेत्रले एउटा कलम किन्दा 50 रुपियाँ 60 रुपियाँ किन्छ, त्यही कलम सरकारी क्षेत्रमा गएर किन्यो भने सरकारी क्षेत्रले किन्दा 150 पर्छ। किन? तपाईँलाई एकजनाले, मसित भरपाई त छैन, तर एकजनाले मलाई आएर के भन्नुभयो भने सरकारी संस्थाहरूमा, सरकारी निकायहरूमा कुनै कुराको आपूर्ति गर्नु पर्यो भने, सप्लाई गर्नु पर्यो भने 35 देखि 45% सम्म कमिसन दिनुपर्छ। एकातिर यसरी त्यो साधनको दुरुपयोग भइराखेको छ, अर्कातिर हामीसित संरचनाहरू धेरै भए। देश अगाडि बढ्ने हो भने संविधानै संशोधन गरेर यहाँ थुप्रै आयोगहरू त्यो अनावश्यक खालका चाहिँ संरचनाहरू हटाइदिनुपर्छ। 13 कि 14वटा आयोग छन् अहिले। अनि आधारभूत आयोग भनेको के हो भन्दा निर्वाचन आयोग, महालेखा परीक्षक, होइन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, चाहिँ नि मानव अधिकार आयोग, निर्वाचनमा यी पाँचवटा, चार पाँचवटा जुन लोकतान्त्रिक पद्धतिभित्र हुने आधारभूत आयोगहरूभन्दा बाहेक अर्कोलाई एउटा समावेशी आयोग भनेर राखिदिएर त्यसभित्र फ्याकल्टी बनाइदिएर त्यसका सदस्यहरू चाहिँ यस अलि एक्सपर्ट खालका मान्छे ल्याएर त्यो सदस्यले नै हेर्ने गरेर गरिदियो भने के हुन्छ?
अख्तियार
थारूको सेक्सन पनि रहोस्, दलितको सेक्सन पनि रहोस्, होइन, एक होइन।
32 सेकेन्ड रहोस्,
अब तपाईँको अर्को चाहिँ तपाईँले विभिन्न रिपोर्टहरूले भनिराखेको छ, अब संविधानले आर्थिक जिम्मेवारीको बाँडफाँड गरिदिएर स्थानीयलाई र प्रदेशलाई करिब करिब 45, 50, 55, 60% दिइसक्यो, बाँकी 30% जिम्मेवारी मात्रै केन्द्रसित छ भनेपछि अनि केन्द्रमा चाहिँ त्यत्रो मन्त्रीमण्डल किन चाहियो, मन्त्रालयहरू यति धेरै किन चाहियो? 25 जना बनाउने भनेर संविधानले भनिदियो, नबढाउने भनेपछि 25 जना बढीमा पो भन्या त। कुनैले इमान्दारी त देखाउनु भयो उहाँहरूले कसैले? 25को ठाउँमा म 15बाट गर्छु भनेर भन्नुभयो कसैले? अरू बेला नसके नि अहिले त दुईटा दल थियो, 7, एउटाले 7वटा एउटा 8ले ल्या भए भइहाल्थ्यो नि, होइन? त्यस कारणले त्यसलाई लगेर 13मा झार्नुपर्छ, कम 13ले पुग्छ। मैले देखेको 13, 14 भन्दा बढी चाहिँदैन क्यालकुलेसन गर्दा। यसरी त्यो संरचनागत अनि प्रशासनिक पक्षमा पनि तपाईँको सल्लाहकार भनेको छ। अनि अब चाहिँ नि माथिल्लो तिनटै तहमा चाहिँ तपाईँको अब अन्यथा नहोस् साथीभाइले नै कहेर जाहिर खाइराख्नु भयो होला, महामहिम राष्ट्रपतिलाई कतिजना सल्लाहकार चाहिने? संवैधानिक राष्ट्रपतिलाई उहाँको सल्लाहकार भनेकै नेपाल सरकार हो। त्यो उहाँले मात्रै होइन, तल चाहिँ नि स्थानीय तहको प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षले पनि सल्लाहकार भनेर भरमार राखेका हुन्छ,
अब कार्यकर्तालाई पाले होला नि त।
सचिवालय राख्दा हुन्छ। यसरी हामीले मितव्ययिता गरे। अब अर्को कुरा विदेश जाने कुरा घटाउने भनेर अर्थ मन्त्रालयले हरेक वर्ष के गर्छ भन्दा यो के भन्छ
स्टार्टअप
खर्च मितव्ययिता सम्बन्धी निर्देशिका ल्याउँछ, होइन? हेर्दा कति राम्रो छ त्यहाँ हुन्छ। बजेट बनाउँदाखेरिको बजेट विनियोजन गर्दाखेरिका चाहिँ निर्देशिकाहरू ल्याउँछ, जथाभावी बजेट विनियोजन नगर भने हुन्छ। तर हेर्नुहोस् खर्च हुने बेला वैदेशिक भ्रमणमा नजाने, अब यसपालिदेखि अत्यावश्यकमा मात्रै जाने भने अत्यावश्यक के हो भन्ने कुरा परिभाषित गरिँदैन। अत्यावश्यक कहाँ हो भनेर परिभाषित गर्नु पऱ्यो नि त, अत्यावश्यक भनेर परिभाषित गरिँदैन। त्यसो भएपछि के हुन्छ भन्दा अनि थुप्रै मान्छेहरू टोली लिएर मान्छेहरू गइराख्नु भएको छ, क्याबिनेटले स्वीकृत गरिरहेको हुन्छ भनेको छ। मतलब मितव्ययिता एउटा मितव्ययिताको पार्टबाट हेर्नु पर्यो, स्रोतलाई चाहिँ नि अनावश्यक रूपमा खर्च नगर्ने, अर्को भएको स्रोतलाई त्यहाँबाट उब्रेको स्रोतलाई पुँजीगत खर्चको विनियोजन कमसेकम 35% पुर्याउनु पर्यो नि त, विनियोजनमै 35% पुर्याउनु पर्यो। र त्यसरी विनियोजनमा 35% पुर्याउँदाखेरि चाहिँ नि प्राथमिकता परेका, तयारी भइसकेका, प्रोजेक्ट ब्याङ्कले नै डिटेल कुरा गरेका, मध्यकालीन खर्च संरचनाले चाहिँ परेका आयोजना मात्रै बजेटमा राख्नु पर्यो। र अनि खर्च अहिले पुँजीगत खर्च किन भएन भन्ने कुरा सम्बन्धमा ख्याल गर्नु पर्यो। अब तपाईँले चालु खर्च बढ्या बढै छ, अघि मैले भनेको जस्तो हामीले मितव्ययिता गर्न नसकेको हुनाले अब चालु खर्च बढ्दै गयो, आन्तरिक ऋण बढाउँदै गयौँ हामीले, आन्तरिक ऋण बढेपछि ब्याज बढ्दै गयो। अनि तपाईँले बजेटको अधिकांश अंश चाहिँ तपाईँको 21-22% अंश चाहिँ कहाँ जाने भयो भन्दा सामा ब्याज भुक्तानीमा जाने भयो,
4 खर्ब बढी छ।
होइन? 4 खर्ब चाम्चन सामा ब्याज भुक्तानीमा जाने भयो। अब त्यसो भएपछि चाहिँ हाम्रो घटाउँदै घटाउँदै लगेर कहाँ बजेट त भन्दा त्यो पुँजीगत खर्चमा बजेट गराउने। 73-74मा 208 अर्ब थियो, 208 अर्ब खर्च भयो पुँजीगत खर्च, अहिले आएर 191 अर्ब। अनि तपाईँले विकास कसरी हुन्छ? अब पुँजीगत खर्च भनेको त निजी क्षेत्रलाई को लगानी तान्ने एउटा आधारभूत तत्त्व हो नि त, त्यसले नै ग्राउन्ड त बनाइदिने हो नि त, लुब्रिकेन्सी त त्यसैले गरिदिने हो नि त, होइन? अब त्यो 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 त्यस कारणले गर्दा एउटा नीतिगत पक्षमै संवैधानिक र प्रशासनिक भित्र भएका संरचनाहरूमा त्यो भद्दा संरचनाहरूलाई हटाउनु पर्यो। अब प्रदेश तहमै पनि गएर तपाईँको अहिले मन्त्रालय 14-18वटा चाहिँ गर्ने, 5वटा मन्त्रालय पुग्छ प्रदेशमा, असाध्यै मन भयो भने 7वटा, त्यहाँभन्दा बढी प्रदेशमा मन्त्रालय चाहिँदैन। त्यस कारण एउटा मितव्ययिताको पार्ट, अर्को चाहिँ लगानी बढाउने पार्ट, लगानी पनि एउटा सार्वजनिक क्षेत्रको लगानी बढाउने अनि निजी क्षेत्रको लगानी बढाउने, अनि अहिले वित्तीय क्षेत्रमा भएका सहकारी र लघुवित्त र चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गरेका नियमन गरी गरी राखेका चाहिँ नि सङ्घ संस्था भए भित्रको विकृति हैन, त्यो चुनौतीको सम्बोधन। अहिले ब्याङ्कहरू बाहिर देखिया छैन, कतिपय ब्याङ्कहरूको चाहिँ नि 8% भन्दा एनपिए रेट बढेर गइसक्यो।
ब्याङ्क 40% देखियो एउटा ब्याङ्कको त 41% देखियो।
त्यो उसको त 41% भनेर आयो होइन, आएको छ। अब यो पो यसरी आयो त, नआउँदाखेरि कति होलान् त्यहाँ होइन। मलाई सम्झना छ क्यापिटल मर्चेन्ट के अरे
Nepal share market, Nepal share market
हजुर Nepal share मार्केटको जुन बेला त्यो धराशायी भयो त्यसको 4 महिना अगाडि तपाईँलाई भन्छु, नेपाल राष्ट्र ब्याङ्कलाई हरेक त्रैमासिक प्रतिवेदन बुझाउनु पर्छ नि र पब्लिस गर्नुपर्छ नि सार्वजनिकले। त्यसले गरेको कति राम्रो थियो उसको, हेर्नुहोस् है। अनि उसले त कमर्सियल ब्याङ्कमा जान चाहिँ त्यो ऊ पुँजी पुगिसक्या देखाएको थियो त्यहाँ
हो, कभरबाडी ब्याङ्क जाने भनेर हो,
होइन, वाणिज्य ब्याङ्कमा जाने भनेर
2 अर्ब चाहन्छ पुँजी देखाएको थियो अरे,
पुँजी देखाएको थियो। मलाई याद छ अहिले पनि होइन, याद छ। अनि देखाएको थियो, त्यसो 2 महिना नहुँदै त्यो धराशायी हुँदा नेपाल राष्ट्र ब्याङ्कको खुफिया कहाँ गयो, नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सूचना लिने चाहिँ प्रविधि कहाँ गयो, त्यो सुपरिवेक्षण कहाँ गयो? त्यस कारणले संस्थागत रूपमा हामी असाध्यै संस्थागत हिसाबले पनि कमजोर भयौँ, नैतिक धरातलमा पनि हामीले कमजोर हुँदै गयौँ, अनि स्वार्थमा हरेक व्यक्ति लिप्त हुँदै गयो र राजनीति भनेको पैसा, पैसा भनेको राजनीति हुँदै आयो। र तपाईँको अहिले चाहिँ साँच्चै भन्यो भने तपाईँले दुईवटा कुरा, तपाईँ मान्छे कहिले चाहिँ नि तपाईँ लागु पदार्थ अथवा रक्सी जाँड रक्सी खाने मान्छे पनि के हुन्छ भने जुन दिनसम्म मान्छेले जाँड खान्छ त्यति बेलासम्म आफ्नो काम गरिरहेको छ, जाँडले मान्छे खान थाल्छ
त्यो सकियो।
त्यसपछि सक्यो। पैसा पनि त्यस्तै हो, जहिलेसम्म मान्छेले आफ्नो नियन्त्रणमा व्यवस्थापनमा राखेर पैसा चलाउँछ त्यो अवस्थासम्म चलिरहेको हुन्छ, संस्था नै चलाएको हुन्छ, राज्य पनि चलाएको हुन्छ, व्यक्ति पनि चलाएको हुन्छ। तर त्यो राज्य चलाउने व्यक्तिलाई पैसाले नियन्त्रणमा लिन थाल्यो भने अनि बिग्रिन्छ। अहिले त्यस्तो भएको छ, हाम्रो केही न केही प्रभाव पैसाबाट प्रभावित हाम्रो पार्लियामेन्ट पनि भएको छ, हाम्रा न्यायिक निकायहरू पनि भएका छन्, संवैधानिक निकायहरू पनि भएका छन्, राजनीतिक नेतृत्व पनि प्रभावित भएको छ र प्रशासनिक नेतृत्व पनि पैसाबाट प्रभावित भएको छ। र त्यस कारणले त्यो नेतृत्वबाट पैसालाई नियन्त्रण गर्ने र उपयुक्त ठाउँमा लगानी गर्न काम सक्नु पर्थ्यो, त्यो नगरेको हुनाले पैसाबाट प्रभावित भएको हुनाले गलत दिशातर्फ गएर अर्थतन्त्र भन्न त अब असाध्यै राम्रो न चाहिँ बिग्रेकै छ भन्ने र हताश हुनुपर्ने त होइन, तर चाहिँ के छ भन्दा हामी राम्रो अवस्थामा चाहिँ छैनौँ र यो अवस्था चाँडो एकदम उँभो लागिहाल्ला भन्ने खालका सङ्केत र राज्यका काम कारबाहीहरू, सत्ताका सरकारका काम कारबाहीहरू पनि देखिएका छैनन्। त्यो चाहिँ दस्तावेजले पुष्टि गरिरहेछ। तपाईँले हरेक वर्ष लगानी वर्ष भन्छौँ हामी, कृषि वर्ष भन्छौँ, कृषिको लगानी दशक भन्छौँ, न कृषि क्षेत्रमा उत्पादन बढेको छ। अनि यसपालिको खर्च वर्ष भन्छौँ, खर्च वर्ष भनेका छौँ, तर चाहिँ पुँजीगत खर्च चाहिँ उस 6 महिना हुँदाखेरि पनि 14% पुग्दैन। अहिले चाहिँ 4 महिना नाग्दाखेरि 10% नागेन। जम्मा चाहिँ 352 अर्ब छुट्याइरहेछौँ, त्यसको 10% 25 अर्ब हुने हो खर्च। अनि त्यति हुन गएर खर्च हुँदाखेरि जम्मा हामी 60% खर्च गर्छौँ त्यसको। अनि त्यसले चाहिँ दिएको कारणले ग्रोथ चाहिँ हामी 6% भन्दा माथि लान्छौँ भनेर कसरी भन्न सकिन्छ? फेरि हाम्रो साँच्चै भन्यो भने हाम्रो त 6% ग्रोथले त हामी 2030 मा चाहिँ दिगो विकास लक्ष्य त हासिल गर्न सक्दैनौँ नि त। हाम्रो ग्रोथ रेट त अलि फराकिलो, सबै वर्ग क्षेत्रमा पुगेको, प्रादेशिक हिसाबले पनि सबै ठाउँमा पुगेको र 8% प्लसको ग्रोथ रेट भयो भने मात्रै हामी चाहिँ त्यो लक्ष्यहरू हासिल गर्छौँ। त्यस कारणले समग्र लक्ष्य हासिल गर्नेमा पनि हामीलाई चुनौती छ।
तर ब्याङ्कसँग प्रशस्त पैसा छ, कर्जाको माग छैन। अहिले ब्याङ्किङको राष्ट्र ब्याङ्कको तथ्याङ्क हेर्ने हो भने लगभग 600 अर्बभन्दा बढी पैसा छ ब्याङ्कमा छ अहिले, तरलता छ अहिले, कर्जामा बढ्न सकेको छैन किन?
अब भनौँ न अहिलेकै हिसाबले हेर्ने भने सिडी रेसियो तपाईँको चाहिँ नि है 78मा छ, राखे पुग्छ, 90मा राखे पुग्यो होइन
विश्वास नगरेर 78मा छ, 78 79मा, 78 79मा छ। हो, 600 अर्ब बढी, 6 खर्ब बढी छ।
भनेपछि त्यो डिफरेन्स भनेकै लगानी गर्न योग्य पुँजी हो नि त।
हो।
तर लगानी गर्ने पुँजी भने नि अघि मैले, अब ब्याङ्कहरू पनि कस्तो छ भने हामी कहाँ जस्तो ब्याङ्कहरूको ब्याङ्कर्स एसोसिएसन भन्ने छ। म उहाँहरूको साथीहरूलाई कहिलेकाहीँ के भन्छु भने तपाईँहरूको सिओको एसोसिएसन हो कि ब्याङ्कर्स एसोसिएसन मैले चाहिँ बुझिरहेको छैन। मैले चाहिँ तपाईँहरूको अपेक्षा कस्तो थियो भन्दा एउटा पोलिसीमा तपाईँहरूले राम्रो इनपुट दिने अध्ययन गरेर, अर्को चाहिँ ब्याङ्कको लगानी अब 21औँ शताब्दीमा पैसा लिएर तिमीले खोज्या प्रोजेक्टमा दिने मात्रै होइन, त्यो एसोसिएसन मार्फत अथवा चाहिँ आफ्नो राम्रो विङ खडा गरेर अध्ययन गरेर उपयुक्त प्रोजेक्टहरू यहाँ छ है, पोटेन्सियल ठाउँहरू यो छ है भनेर रोस्टर बनाएर होइन, त्योभित्र चाहिँ सम्भावित मान्छेहरूको चाहिँ नि लाई युवाहरू अन्यलाई ल्याएर उसमा चाहिँ ओरिएन्टेसन गरेर तिमी सक्छौ भने यो भन्नु पनि त सक्नु पर्यो नि। त्यो खालको इनोभेसन खालको, त्यो खालको चाहिँ नि मोटिभेसन गर्ने खालको त ब्याङ्कहरूले पनि गरेका छैनन्। तर अब सिधै आएर गर्नलाई चाहिँ अब युवाहरू चाहिँ अब अर्थतन्त्र चलाउने चाहिँ मध्यम वर्ग र युवा वर्गले हो, खास गरी उपभोगको पक्षमा चाहिँ र लगानीको पक्षमा। अब लगानी वर्ग मध्यम वर्ग माथि जान चाहन्छ, त्यस कारणले भएको पैसा लगानी गर्छ ठाउँ खोजेर। उच्च वर्ग भनेको चाहिँ लगानी त गर्छ, खास चाहिँ प्रोजेक्टमा उसले विदेशमा पनि लगानी गर्छ, घुमाई फिराई कानुन मिलाएर नेपालमै मात्रै गर्छ भन्ने छैन होइन। र गर्यो भने पनि उसका सीमित क्षेत्रहरू हुन्छन्। अब मध्यम वर्ग धेरै ठाउँमा सरिएको हुन्छ, त्यसका उसका चाहिँ साना साना ठाउँमा मिडियम र स्मल इन्टरप्राइजेसमा पनि गर्न सक्छ, तपाईँको चाहिँ नि एकदम माइक्रोमा पनि उनीहरूले गर्न सक्छ। त्यसै युवाले चाहिँ त्यसमा जोस र जाँगर देखाउन सक्छ लगानी गर्ने पार्टमा पनि, र अब उपभोग गर्ने पार्टमा पनि अलिकति पैसा भयो भने मध्यम वर्गले चाहिँ तपाईँको थप बजारबाट वस्तु किन्ने हो। अनि धनी वर्गले त एउटा क्लाइमेक्समा उसले चलाइरहेको हुन्छ, धेरै चाहिँ पर्दैन। तल्लो वर्गसित पैसै हुँदैन। अनि युवा वर्गले नयाँ खालको कुरा आयो भने युवा वर्गले नयाँ जुत्ता आयो, नयाँ ल्यापटप आयो, नयाँ उत्पादन आयो, नयाँ के आयो गरिहालौँ भनेर उसले गर्ने हो। त्यस कारणले त्यो वर्गको सङ्ख्या पनि घट्दै गएको छ। एउटा त जन्मदरकै कारणले हाम्रो चाहिँ डेमोग्राफिक स्ट्रक्चर पनि बदलिँदै गएको छ, अर्को माइग्रेन्टको कारणले पनि बढ्दै गएको हुनाले अब सबभन्दा यो कुरालाई नै करेक्सन गर्ने गरी युवालाई यहाँ राख्नलाई चाहिँ तपाईँको के भन्दा युवाहरूलाई इन्टरप्रेनरसिपमा डेभलप गरेर अहिले भएको स्रोत कहाँ छ भन्दा गाउँमा छ, जग्गामा छ, वनमा छ, माइनिङमा छ होइन। भनेपछि यो क्षेत्रमा आकर्षित नगरुन्जेल त्यो ब्याङ्कमा भएको पैसा चाहिँ जाँदैन। अघि मैले भने अर्को ब्याङ्कहरूले पनि त्यस्ता इनोभेटिभ प्रोजेक्टहरू डिजाइन गरेर डेभलप गरेर रोस्टर बनाएर तान गर्नुपर्छ एक। अर्को चाहिँ उनीहरूको लगानीको यो अहिलेको शैलीलाई पनि नेपाल राष्ट्र ब्याङ्कले इनिसिएटिभ लिएर सरलीकरण गर्नुपर्छ।